एलिमिनेट गर्दाखेरि मान्छेलाई हटाइरहँदाखेरि लाग्छ कहिलेकाहीँ त्यो लोभ लाग्छ, कस्तो हटायो, ओहो यो पनि हुनुपर्थ्यो भन्ने अमिलो मन चाहिँ हुन्छ कि नै?
जब लाइभ राउन्डमा पुगिन्छ तब चाहिँ कहिले कहिले लाग्छ, किनकि हामीले बेस्टभन्दा बेस्ट छानेर नै हामी चाहिँ अघि बढिराखेका हुन्छौँ र लाइभ राउन्डमा चाहिँ आएपछि चाहिँ अब श्रोता दर्शकको हातमा हुन्छ। त्यो बेला चाहिँ कहिले कहिले अब भोटिङले गर्दाखेरि चाहिँ कहिले कहिले राम्रो ट्यालेन्टहरू अघि बढ्न पाइराख् नराख्दाखेरि चाहिँ ओके भनिन्छ होइन, मनमा अलिक कता कता दुख्छ। तर हेर्नुहोस्, सो हो, सोको फर्मेटै एकजना विनर मात्रै हो। बाँकीले जति पनि त्यहाँ आउनुहुन्छ ट्यालेन्टहरू सबैजना उत्तिकै अब्बल हुन्छ र उहाँहरूले केही न केही लाइफमा आफूलाई काम लाग्ने कुराहरू हामीबाट सिकेर नै जानुभएको हुन्छ।
पछिल्लो सिजन भोइसमा हजुरलाई देख्न पाइएको थिएन, धेरैजनाले मनमुटाव भएको हो कि किन आउनु भएन मिलनजी भन्ने भएको थियो। फाइनली मिलनजी is back होइन, कतिको मिस गर्नु भएको थियो त्यो सेटमा र जाँदाखेरि चाहिँ होइन कतिको भावुक हुनुभयो, ल है फेरि आइपुगेँ म मेरै आफ्नै सेटमा भन्ने चाहिँ?
हवस्, thank you so much. त्यो भोइस अफ नेपालको सेट जुन छ त्यो घरिघरि फिल हुन्छ, आफ्नो घर जस्तो फिल हुन्छ। किनभने अब त्यहाँ टिमवर्क यति राम्रो हुन्छ कि त्यहाँ सबै टिमहरू हामी बसेर एउटा पारिवारिक हिसाबले हामी काम कुराहरू अघि बढिराखेको हुन्छ र अलवेज कहिले कहिले उहाँहरूको आफ्नो प्लानिङले गर्दा, फर्मेटले गर्दा कहिले कहिले कोचेसहरू चेन्ज हुन्छन्। फेरि पनि ब्याक भएको छु। उहाँहरूले मैले अगाडि पनि भने जस्तै गरेर मैले भनेकै थिएँ त्यति बेला पनि, उहाँहरूले जतिखेर सम्झिनुहुन्छ I'm always ready होइन। सो उहाँहरूले फेरि पनि सम्झिनु भयो, हजुरहरूले फेरि पनि हजुर समक्ष आउनु पाएँ, अभियसली खुसी त लागिहाल्छ।
ओके, अब यो।